ल हामी कन्टिन्यू जानेछौँ। यहाँनिर क्लियर हुनु होला, बिस्तारै पढाउँदैछु, ठिक छ, क्लियर हुनु होला। अब यहाँनिर एउटा बुँदा महत्त्वपूर्ण के छ भने यहाँनिर महिला सम्बन्धीकोमा एउटा महत्त्वपूर्ण बुँदा के छ हेर्नुहोस् है। त्यहाँनिर पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना समान हक हुनेछ भन्ने कुरा समानताको हकमा दिएको थियो। अब यहाँनिर एउटा पोइन्ट दिन्छु मैले तपाईँहरूलाई, यो कहाँ पर्छ है, एउटा क्वेसन ल एमसिक्यू, एउटा क्वेसन है साथी, एउटा क्वेसन तपाईँहरूलाई मैले ल यो क्वेसन को आन्सर भन्नु होला। ल यसको आन्सर भनिदिनुहोस् त साथीहरू। ल सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, दम्पतिको समान हक हुनेछ। यो कहाँ उल्लेख गरेको छ, यो कुन मौलिक हकमा समावेश गरिएको छ नेपालको संविधान अनुसार, यो कहाँ समावेश गरेको छ ल मलाई भन्नुहोस्। ल ए पनि भन्नुभएको छ साथीहरूले होइन, सी पनि भन्नुभएको छ, बी पनि भन्नुभएको छ। ल आफ्नो आइडिया लाएर करेक्ट एन्सर भन्नुहोस् है त, आफ्नो आइडिया लाएर करेक्ट एन्सर भन्नुहोस् पढेको आधारमा। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, यो कुन मौलिक हकमा समावेश गरिएको छ? ल ए भन्ने जति साथीहरूले मी भनेर लेख्नु होला, ए भन्ने जति लेख्नुहोस् त। ल को को हुनुहुन्छ ए भन्ने जति? ल निर्मलाजी, पुष्पाजी हुनुहुन्छ होइन, अरू को को हुनुहुन्छ खै? अरविन्दजी हुनुहुन्छ, शारदाजी हुनुहुन्छ, अनि छाउमीबाट जोडिनु भएको हुनुहुन्छ होइन, शान्ति ए आफ्नो नामबाट जोडिनुहोस् न। हो अब हेर्नुहोस्, तपाईँ झुक्किहाल्नु भयो भने कहाँ सम्मानको कुरा आउने बित्तिकै समानताको हुन्छ त। मैले त्यही भएर अस्ति एउटा कुरा छ त्यहाँ सम्पत्तिको कुरा, पैतृक सम्पत्ति भन्ने बित्तिकै, पैतृक सम्पत्ति भन्ने बित्तिकै समानता, त्यो बाहेक अरू समानतामा छँदै छैन। हामीले पढेको होइन र समानताको हक। समानताको हकमा एउटा के मात्र छ भने महत्त्वपूर्ण के अरे हामीले अन्तिममा लेखेको यो सम्पत्तिको कुराहरूमा त्यहाँनिर पैतृक सम्पत्ति भनेको छ। त्यो वंशीय हक पनि महिलामै हो, पारिवारिक मामिला तथा सम्पत्तिको यो दम्पति भनेर यो पनि महिलाकै हो, यो पनि महिलाकै हो। यो ए होइन, यो होइन, यो होइन, यो होइन, आन्सर हाम्रो महिलाको हक। हेर्नुहोस् त, अब मिला त मिल्छ नि, सम्मान, समानता होइन, सम्पत्ति, सम्पत्तिको जो हुन्छ नि त्यहाँ शब्दहरू होइन, यसो मिल्ने भएर ठ्याक्कै मिलाइहाल्ने हो, त्यस्तो किसिमले झुक्किन्छ है त। यसको एन्सर के रहेछ? महिलाको।
यो महिलाको हकको 6 नम्बर बुँदामा रहेको छ, यहाँनिर लेख्नु भएको छ होइन। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। यो कहाँ उल्लेख गरेको छ भने महिलाको हक। यहाँनिर के जोडेको हो भने सम्पत्ति तथा दम्पतिमा हेर्नुहोस् त, सम्पत्ति तथा पारिवारिक मामिलामा सम्पत्ति यदि दम्पति भनेको चाहिँ पुरुषको मात्र पहिला के हुन्थ्यो, पुरुषको मात्र हक हुने होइन, पुरुषकै हुने भन्ने किसिमको हुन्छ नि त पहिला, त्यस्तो किसिमको थियो। अहिले के छ, यहाँनिर नेपाल संविधानले के भन्थ्यो भने पुरुष महिला दुवैको हुनुपर्छ। यदि पारिवारिक मामिला केही समस्या पर्यो, यताउता पर्यो भने दुवैले बेहोर्नु पर्यो, सम्पत्ति जति छ त्यो दुवैको हुनु पर्यो। पुरुषले कमाउने महिलाले नकमाउने महिलालाई होइन भन्न मिलेन, महिलाले कमाउने पुरुषले कमाउँदैन भनेको खण्डमा ए म पुरुषको होइन भन्न मिल्दैन नि त। दम्पतिको समान हक हुनेछ, सम्पत्तिमा समान हक। पारिवारिक मामिला के परेको खण्डमा, के बेहोर्नु परेको खण्डमा होइन, कुनै जस्तै कुनै तपाईँको ऋण लाग्यो के लाग्यो भने त त्यो पनि के हो त, पारिवारिक मामिलामा दुवै दम्पति पुरुष र महिलाको समान हक हुनेछ भन्ने कुरालाई जोड दिएको। ठिक छ, क्लियर हुनुहुन्छ? अब क्लियर हुनुहुन्छ? यो सबै महिलाको हक है, महिलाको नै हकमा मैले लेखाएको, यो क्वेसनमा तपाईँ झुक्किनुहुन्छ भनेर नै लेखाएको, झुक्किनु भयो कि साथीहरू। अब हामी बालबालिका सम्बन्धीको हकमा हेर्नेछौँ। यसमा यति नै हो साथीहरू है त, यसमा एकदमै महत्त्वपूर्ण यति नै हो। अब यहाँनिर बालबालिका सम्बन्धी एकदमै एकदमै थोरै पोइन्टमा हामी जोड्नेछौँ, धेरै गाह्रो छैन। बालबालिका सम्बन्धी हेर्नुहोस् त, बालबालिका सम्बन्धी हक, यो हाम्रो धारा कति त, धारा 39, उपधारा यसमा चाहिँ 10वटा छन् साथीहरू। यसमा उपधारा 39वटा छन्, के अरे 10वटा छन्, 10वटा छन् है। अब यसमा बालबालिका सम्बन्धी हकमा त्यति धेरै इम्पोर्टेन्ट चाहिँ धेरै पढिरहनु पर्छ भन्ने कुरा छैन यसमा होइन। अब यहाँनिर के के कुरा जोडेको छ भने जन्मदर्ता, आफ्नो नामाकरण सहितको भन्ने कुरा छ होइन, नामाकरण सहितको अथवा पहिचान सहितको नामाकरण र जन्मदर्ता गर्न पाउने हक भनेको छ। सो मिलाएर लेख्नु साथीहरू है त, पहिचान सहितको नामाकरण र जन्मदर्ताको हक सबै लेखिरहनु पर्दैन होइन, तैपनि लेखौँ यहाँनिर। सर्वाङ्गीण भनेको छ, सर्वाङ्गीण विकासको हक, विकासको हक। अब सर्वाङ्गीण विकासको हक भनेको मैले सर्टमा लेखेँ होइन, सर्वाङ्गीण व्यक्तित्व विकास अथवा सर्वाङ्गीण विकासको हक भन्ने यो कुरा जोडेको छ। सर्वाङ्गीण भनेको चाहिँ बालबालिकालाई चाहिने राज्यबाट परिवारबाट दिने शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन सबै कुरा के सबै कुरा सर्वाङ्गीण विकासको हक पनि बालबालिकाको रहेको छ भन्ने जोडिदिनुहोस्। अनि प्रारम्भिक बाल विकास र बाल सहभागिताको हक भन्नेलाई पनि जोडिदिएको छ। हेर्नुहोस्, प्रारम्भिक बाल विकास र बाल सहभागिताको हक पनि उल्लेख गरेको छ। अर्को एउटा महत्त्वपूर्ण के छ भने यहाँनिर के भनेको छ भने बालबालिकाहरूलाई कल कारखाना, खानी जस्ता जुनसुकै होस् जोखिमपूर्ण काममा चाहिँ लगाउन पाइने छैन है भन्ने कुरालाई पनि जोडेको छ है। बालबालिकालाई कल कारखाना, खानी र अन्य जोखिमपूर्ण काममा लगाउन पाउने छैन, लगाउन पाइने छैन है। सो लेखिराख्नुहोस्।
बालबालिका सम्बन्धी मौलिक हकमा तलका मध्ये कुन समावेश छ छैन भनेर पनि सोधिन सक्छ। यो भयो। एउटा अर्को महत्त्वपूर्ण के छ भने यहाँनिर है, कुनै पनि बालबालिकालाई बाल विवाह, गैर कानुनी होइन, गैर कानुनी रूपमा ओसार पसार, अपहरण, बन्धक राखिन पाइने छैन भन्ने कुराहरू पनि लेखेको छ है। सबै महत्त्वपूर्ण छैन, त्यो पनि लेख्नुहोस्। बाल विवाह, ओसार पसार, बाल विवाह, ओसार पसार, अपहरण वा बन्धक, अपहरण तथा बन्धक राख्न पाइने छैन, पाइने छैन भन्ने छ। अर्को के छ भने साथीहरू, बालबालिकालाई विद्यालय होस् या त विद्यालय बाहिर होस् या त जुनसुकै ठाउँमा पनि कुनै पनि किसिमका यातना दिन पाइने छैन भन्ने कुरा पनि जोडेको छ है। यो भेरी इम्पोर्टेन्ट छ, यो सोधेको छ प्रासमा। के भनेको छ भने होइन, यहाँनिर झुकिन्छ के है, यहाँनिर घर, विद्यालय वा जुनसुकै स्थानमा पनि, घर, विद्यालय वा अन्य जुनसुकै स्थानमा पनि, स्थानमा बालबालिकालाई शारीरिक, मानसिक यातना तथा दण्ड दिन पाइने छैन, शारीरिक वा मानसिक वा अन्य कुनै किसिमको यातना दिन पाइने छैन भन्ने कुरा छ है। शारीरिक, मानसिक या अन्य यातना दिन पाइने छैन, यो कुरा पनि उल्लेख गरेको छ साथीहरू है त। ल, पाइने छैन भन्ने कुरा पनि लेखेको छ। अर्को एउटा महत्त्वपूर्ण भने के भनेको छ भने बालबालिकाका विभिन्न जस्ता बालबालिकाहरू, विभिन्न प्रकारका बालबालिकालाई होइन, विभिन्न प्रकारका बालबालिकालाई होइन, विशेष गरी असहाय, अनाथ, अपाङ्गता भएका, द्वन्द्व पीडित, विस्थापित, जोखिम, यस्ता बालबालिकालाई राज्यबाट विशेष संरक्षणको सुविधा पाउने हक भन्ने कुरा जोडिदिएको छ। यो महत्त्वपूर्ण छ साथीहरू है। कसलाई भन्दा भने अबाट धेरै जोडिएको छ, अबाट है, असहाय, अनाथ र अपाङ्ग। हेर्नुहोस् त, असहाय, असहाय भन्ने लेखिन्छ होइन, असहाय, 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 अपाङ्गता, अनाथ, यो अ भनेको सम्झिनुको लागि गरेको है। असहाय, अपाङ्गता, अपाङ्गता, अनाथ, अनि अरू पनि छ, अरू पनि जस्तै जोखिम के अरे द्वन्द्व पीडित बालबालिका भयो होइन, द्वन्द्व पीडित, विस्थापित, द्वन्द्व पीडित, विस्थापित, जोखिम, यस्ता खालका बालबालिकालाई राज्यको तर्फबाट के हुनेछ? यस्ता खालका बालबालिकालाई राज्यबाट विशेष संरक्षण प्राप्त गर्ने हक हुनेछ। ल, यसलाई सम्झिनुहोस् है। हेर्नुहोस् त, कस्ता बालबालिकालाई भनेर सोधिन सक्छ कि कस्ता प्रकारका बालबालिकालाई विशेष संरक्षणको, राज्यबाट विशेष संरक्षणको चाहिँ सुविधा पाउने, विशेष संरक्षण प्राप्त गर्ने, विशेष संरक्षणको सुविधा पाउने, सुविधा प्राप्त गर्ने, सुविधा प्राप्त गर्ने हक हुनेछ भन्ने खालको चाहिँ यो सोधिन सक्छ। अपाङ्गता, असहाय, अपाङ्गता, अनाथ, द्वन्द्व पीडित, विस्थापित, जोखिम, यस्ता बालबालिकालाई राज्यबाट विशेष संरक्षण सुविधा पाउने, विशेष संरक्षणको सुविधा प्राप्त गर्ने हक हुनेछ भन्ने कुरालाई जोड दिएको छ। मुख्य कुराहरू चाहिँ यति नै हो साथीहरू, बालबालिकामा यति नै हो। अब हामी दलितकोमा जान्छौँ। सर एकपल्ट माथि सारेर दिनु न भन्नुभएको छ। सर बुँदा तलमाथि फरक पर्छ कि नै भन्दा यो पर्दैन। लेखनसिपको लागि त क्रमशः लेख्नु पर्यो हामी, लेखनसिपको लागि होइन। अब यो यसको क्रम पनि मिल्यो, यसलाई क्रम त्यस्तो आवश्यकता पर्दैन है। तपाईँलाई एक नम्बरमा के छ, दुई नम्बरमा के छ भनेर शिक्षाको विषय बाहेक अरू चाहिँ सोध्दैन क्या यो है, अरू त्यस्तो सोध्दैन। त्यसरी घोकेर त्यसरी पढिरहनु आवश्यकता छैन। हामीलाई सोध्ने भनेको जस्तै यहाँनिर हेर्नुहोस् त, नेपालको संविधान 2072 को बालबालिका सम्बन्धी हक अन्तर्गत राज्यबाट तलका मध्ये कुन प्रकारको बालबालिकालाई विशेष संरक्षणको सुविधा प्राप्त गर्ने हक छैन अथवा रहेको छ भनेर आउन सक्छ। रहेको छ भने चाहिँ यो दिएर अप्सनमा माथिका सबै दिन सक्छ होइन। छैन भनेको अवस्थामा जस्तै दलित बालबालिका आयो त यहाँनिर अप्सनमा दलित आउँछ भने यहाँनिर विशेष संरक्षणको सुविधा पाउने हक छ भन्नुहोस् त। दलित बालबालिकालाई छ छैन, छ कि छैन भन्नुहोस् त? छैन नि होइन, छैन हो। त्यसरी अप्सनमा आउन सक्छ। आउने भनेको त्यसरी हो, तलमाथि यताउता त्यस्तो सोध्दैन है, त्यसरी सोध्दैन। यो भनौँ न, यो एक नम्बरमा यो छ, दुई नम्बरमा यो पढ्नुपर्छ, तिन नम्बरमा यो पढ्नुपर्छ भन्ने तरिकाले त्यसरी चाहिँ हामीलाई प्रश्न सोध्दैन। ल अब हामी हेर्नेछौँ दलितको हक है त। ल दलितको हक सिद्धियो भने लगभग सिद्धिन्छ हाम्रो दलितको हक। दलितको हकमा चाहिँ यो चाहिँ धारा 40 मा रहेको छ। दलितको हक सम्बन्धीमा अघि पनि हामीले छलफल गऱ्यौँ होइन। दलित नागरिकलाई होइन, दलितलाई के छ भने समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यका सबै निकायमा सहभागी हुन पाउने हक छ। ठिक छ। यो पोइन्ट चाहिँ हामीले अघि महिलाको कुरामा पनि गरेका थियौँ हो, महिलाको कुरामा पनि गरेका थियौँ। क्लियर हुनुहुन्छ? कहाँ गरेका थियौँ भन्नुहोस् त? यो पोइन्ट हामीले महिलाकोमा पनि गरेका थियौँ। ल एकैचोटि यसो रिकल गर्नुहोस् त साथीहरू अगाडिको पोइन्टहरू है। ल ल अब यहाँनिर एउटा महत्त्वपूर्ण बुँदा छ अन्तिममा है। अन्तिममा एउटा बुँदा के महत्त्वपूर्ण छ भने यो एक्जाममा सोधिराख्ने शिक्षा सम्बन्धी दलित विद्यार्थीलाई अथवा दलित बालबालिकालाई भनेर आइरहेको हुन्छ। दलित विद्यार्थीलाई यहाँनिर हेर्नुहोस् त, प्राथमिक तहदेखि उच्च शिक्षासम्म, प्राथमिक तहदेखि उच्च शिक्षासम्म यहाँनिर एउटा महत्त्वपूर्ण छ कि छात्रवृत्ति सहितको अपाङ्गता, आर्थिक रूपले विपन्न ती बालबालिकालाई त उच्च शिक्षासम्म निःशुल्क भन्ने कुरा थियो, तर यहाँनिर दलित विद्यार्थीलाई के छ भने प्राथमिक तहदेखि उच्च शिक्षासम्म छात्रवृत्ति सहितको निःशुल्क शिक्षा पाउने भन्ने कुरा छ। हेर्नुहोस्, उच्च शिक्षासम्म छात्रवृत्ति सहित निःशुल्क उच्च शिक्षा पाउने, निःशुल्क शिक्षा पाउने भन्ने कुरालाई जोडिएको छ, पाउने हक छ भन्ने कुरालाई जोडेको छ है त। अनि अर्को के छ भने यो जुन चाहिँ प्राविधिक तथा व्यावसायिक उच्च शिक्षामा चाहिँ विशेष व्यवस्था गरिनेछ भन्ने छ। हेर्नुहोस्, प्राविधिक तथा व्यावसायिक शिक्षामा के हुनेछ त? विशेष व्यवस्था कानुन बमोजिम, कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ भन्ने कुरालाई जोडेको छ, गरिनेछ। ल ल, अब मुख्य कुराहरू यति नै हो साथीहरू है त। मुख्य कुराहरू भनेको चाहिँ यति नै हो हामीले नेपालको संविधानबाट पढ्नुपर्ने। ठिक छ, केही छ सोध्नुपर्ने भन्नुहोस् ल। ल, यो भेरी इम्पोर्टेन्ट है, यो आइएमपी, ल आइएमपी धेरै पटक सोध्ने भनेको यो। के छ भने भन्नुहोस् ल। नेपालको संविधानबाट अरू त्यस्तो महत्त्वपूर्ण विषयवस्तु यिनीहरू नै हो साथीहरू होइन, यिनीहरू नै हो। अब लास्ट एउटा निर्देशक सिद्धान्तसँग सम्बन्धित रहेर भाग 4 को बारेमा लेखिहालौँ है त। भाग 4, ल भाग 4 के छ भन्नुहुन्छ भने भाग 4 भाग 3 को बारेमा हामीले लगभग धेरै सबै कुरा सिद्धिसक्यो होइन, नागरिक कर्तव्य र मौलिक हकको व्यवस्था छ। भाग 4 के छ भने राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व छ। हेर्नुहोस्, राज्यका निर्देशक सिद्धान्त, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व जोडेको छ। ठिक छ। अनि यसको धारा 51 मा के छ, 50 मा के छ भने निर्देशक के अरे मार्ग निर्देशकहरू रहेका छन्, मार्ग निर्देशकहरू है त। धारा 49 मा, 48 मा नागरिक कर्तव्य, 49 मा मार्ग निर्देशक, मार्ग निर्देशन भनेर है त, मार्ग निर्देशन, मार्ग निर्देशन। अनि 50 मा के छन् भने सिद्धान्तहरू, निर्देशक सिद्धान्त भनेको छ है, निर्देशक सिद्धान्त, सिद्धान्तहरू कहिलेकाहीँ यो सिद्धान्तहरूबाट सोधिरहेको हुन्छ, सिद्धान्तहरू भनेर यो सोधिरहेको हुन्छ है। नागरिक के अरे निर्देशक सिद्धान्तहरू यसमा चाहिँ चारवटा छ। के के हुन् त भन्दा यी चारवटा है निर्देशक सिद्धान्तहरू के के हुन् त भन्दा राजनैतिक उद्देश्यका कुरा, सांस्कृतिक उद्देश्य, आर्थिक र अन्तर्राष्ट्रिय सम्बन्धका कुरालाई जोडेको छ। हेर्नुहोस्, राजनैतिक, आर्थिक, अन्तर्राष्ट्रिय सम्बन्ध, राजनैतिक, आर्थिक र सांस्कृतिक, सांस्कृतिक यी तीनवटा के छन् त सिद्धान्तको कुरालाई जोड दिएको छ। अब नीति तथा दायित्वको कुराहरू त हामीले पढिसकेका छौँ। विशेष गरी सबै नीतिहरू 13वटा नै नीतिहरू घोकिरहनु पर्ने आवश्यकता छैन होइन। 13 नै नीतिहरू, राष्ट्रिय एकता के के छन् होइन नीतिहरू हामीले ज नम्बरको पढ्ने, ज नम्बरको बारेमा अस्ति पढिसकेका छौँ, जसमा शिक्षा सम्बन्धी व्यवस्थाको कुराहरू जोड दिएको छ। ठिक छ। ल, नेपालको संविधान आजलाई भ्यायो साथीहरू है, आजलाई नेपालको संविधान भ्यायो। ल, के छ भने भन्नुहोस्।